कतिवटा डाँडा कटेर आइसक्यौँ है हामी त। शीतलको लागि बाबा यताउति जानुहुँदैछ। हेर्नु कस्तो रमाइलो राम्रो ठाउँ आइपुग्यौँ हामी यहाँ। बाटो ठुलो रहेछ, पिच रोड जस्तै बाटो रहेछ हौ यहाँ त। उयो गिटी ओछ्याए पनि। बस्नुको लागि बुवा त्यहाँ आम्मामा त्यहाँ बोकेर लानुभयो बुवाले शीतलमा बस्नुको लागि। हाम्रो आपा मजाले त्यहाँबाट ढुङ्गा उठाएर लगेर बसिरहनु भएको छ। हामी पर्खाइ छौँ साथीहरूको पर्खाइमा।
हाम्रो डाँडा जाँदा गएर बसेको परेको
कुन डाँडामा गएर पर्खिनु भयो आपा?
डाँडा अब यहाँबाट त काटिगयो।
कस्तो राम्रो सिन देखेको छ हौ आपा यहाँ त।
उकालीको बाटोमा स्कुटरले तानेन, हिँड्नै मानेन। उकालीको बाटोमा स्कुटरले तानेन, हिँड्नै मानेन। रेशमाको हत्तु भयो है, रेशमाको हत्तु भयो है, टर्निङ फेरि यसरी पर्खेर बसेको, टर्निङ फेरि यसरी बसेको, कम्मरमा पेटी कसेको, कम्मरमा पेटी कसेको, उकालीको घुम्तीमा गाडीले तानेन, हिँड भन्छु हिँड्नु नै मान्दैन, कम्बर कसेको, बाटोको घुम्तीमा हौ पर्खेर बसेको, बाटोको घुम्तीमा हौ पर्खेर बसेको।
ल है, गाना पनि आपाले गाइसक्नुभयो। आउनु पनि हुँदो रहेछ बाबाहरू। ए बाबाहरू आउनु हुँदैछ।
बिचरा तान्दै छैन, गाडीले तान्दै छैन।
कस्तो गाडीले तानेर हेर्नु त, आपाले गाना पनि गाइसक्नुभयो। बाबा र बहिनी पनि आइसक्नुभयो। आऊ है आऊ, बल गरौँ है, बल गरौँ बाबा र बहिनी।
पानीको धाउँदैछ पर्खेर बसेको उहाँहरू दुईजना आउँदैछ गाडी तानेर। ल हिँड्नु हिँड्नु हिँड्नु। बिचरा तान्दै छैन गाडीले। गर्दैछ।
अब जाँदैछौँ है। आपाले पनि गाना गाएर बस्नु हुँदै थियो, तप्लक्कै आइपुगेर उहाँले डाँडा काट्नुभयो। अब हामी पनि जाने हो। थाम्दै छैन है।
तान्दै छैन गाडीले, साह्रो धोका हुन्छ गाडी।
गाडीले नतानेपछि त गाह्रो हुन्छ नि, यस्तो उकालो छ। कति छ बुवा अब उकालो?
कति छ कति के थाहा।
कस्तो कडा घाम लागेको छ हेर्नु। अब हामी पनि जाने। यस्तो छ है हाम्रो चाहिँ हालत बाटोको।
के कस्तो।
अब जाँदैछौँ है हामी।